भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा देशमा 41 अर्ब 89 लाख 18 हजार 709 रुपैयाँ बराबरको क्षति भएको तथ्याङ्क गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनमा उल्लेख छ। आयोगको प्रतिवेदन अनुसार सबैभन्दा बढी सरकारी सार्वजनिक क्षेत्रको 571 निकाय एवं कार्यालयको क्षति 14 अर्ब 74 करोड 72 लाख 686 हजार 597 रुपैयाँ छ। निजी क्षेत्रको 881 व्यक्ति तथा निकायको समग्र क्षति 22 अर्ब 27 करोड 81 लाख 373 हजार 31 रुपैयाँ छ। त्यसै गरी सामुदायिक तथा अन्य क्षेत्रको 242 निकाय वा संस्थाको 3 अर्ब 98 करोड 35 लाख 12 हजार 745 रुपैयाँ छ। प्रदेशगत रूपमा हेर्दा बागमती प्रदेशले सबैभन्दा ठूलो भौतिक नोक्सानी बेहोरेको छ। बागमतीमा 11 अर्ब 2 करोड 97 लाख बराबरको क्षति भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 7 अर्ब 81 करोड 50 लाख बराबरको क्षति पुगेको छ। आन्दोलनमा अदालत, संघीय मन्त्रालय, जिल्ला प्रशासन कार्यालयदेखि राजनैतिक दलका कार्यालय समेत तोडफोड र आगजनी भएका थिए।